हाम्रो सल्लाहकार, मान्य सल्लाहकारज्यूले भेट्न दिएन, उपमेयर साहबसँग भेटेँ।
भनेको कर्मचारीलाई भेट्न
अनि यो चाहिँ नि ज्यादती भयो, यो एक महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलोपल्ट दादागिरी देखाए यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहबको
सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विदेशमा तपाईँ किन नबोलेको? तपाईँ किन नबोलेको? अलिक कर्मचारी तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेको, तपाईँले अपराधी गर्नुहुन्छ? यसै हिसाब सुन्नुहोस् है, यो चाहिँ आगो यो शान्तिपूर्ण ऊर्जा चाहिँ तपाईँ उल्लङ्घन नबचाउनुहोस् होला।
सुन्नुहोस् न,
तपाईँले प्रहरीलाई परिचालन गरेको भन्नुभयो, कोबाट चाहिँ परिचालन हो महानगर?
सुन्नुहोस् न, सुन्नुहोस् न
उहाँहरूले अब यहाँ यसो गर्नु ठेक्नु हो त सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिने होइन, उहाँहरूको बाल बाल छैन के उहाँहरूले हामीले मात्रै तलब दिएको, उहाँले तलब नदिएको हो र? तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिँ विकास लगानीहरू ठप्प छ। यो विषयमा बोल्नु पर्दैन। सहज भने आज के हेरेर बस्नुभयो?
कर्मचारीज्यू, जस्तै तपाईँले भन्नुभयो नि मेयर साहबले दादागिरी देखाउनु भनेर, खासमा मेयर साहब बालेन साहबले कस्तो खालको दादागिरी देखाउनु?
3-3 महिना भइसक्यो। मेयर साहबले दादागिरी देखा भने होइन मैले, उपमेयर साहब, महानगरपालिका वडा अध्यक्ष सबै हाम्रो मेयर साहब लगायत हामी सहजकर्ता भूमिका हामी निर्माण विकास निर्माण गरेकोमा हामी एकजुट छौँ। हामीले सहयोग गरेर बिहान 5देखि भनेको ठाउँमा उहाँले राति भनेर राति हामी अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लाएर काम गरेका छौँ। सरसफाइ गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि हो। तर हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेयर साहब के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्न दिएनन् हामी। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन। मेयर साहबसँग हामी भलाकुसारी गर्न चाहन्छौँ, के हो समस्या
भनेको कर्मचारीलाई पनि भेट्नुहुन्न?
यो तलब नपाउनुमा काठमाडौँ महानगरपालिका मात्रै दोषी भयो, सङ्घीय सरकारको केही दोष छैन अथवा केही भूमिका छैन।
होइन। उहाँहरूको लडाइँ, उहाँ के छ लडाइँ त्यो हाम्रो सरकार भएन। हामी 3 महिना भयो धैर्यता बसेर गरेको, तलब चाहियो यति मात्रै भन्न आएको
सङ्घीय सरकारप्रति के छ, तपाईँहरूले के भन्नुभएको छ?
जस्तै सुन्नु न
उता पनि केही ध्यान आकर्षण गराउनु भएको छ, केही बोल्नु भएको छ?
होइन। सङ्घीय सुन्नुहोस् न, सङ्घीय प्रशासनको नियमको सरकारको के छ, केन्द्र सरकारको के छ, स्थानीय सरकारको के छ, हामीलाई थाहा छैन।
कर्मचारीज्यू,
हामी कर्मचारीलाई तलब चाहियो भन्ने मात्र आएको।
सुन्नुहोस् न, मेयर साहबले तपाईँलाई पनि भेट्नुहुन्न?
भेट दिएन, दिएन, यस्तो समस्या आउँदै आउने।
भनेको कर्मचारीले पनि भेट्ने प्रवृत्ति छैन।
आज पनि हामी कुनै पनि कुस्ती खेल्न आएको होइनौँ, हामी मात्र तलब माग्न आएको हौँ। आउने कर्मचारीलाई काम गर्न नदिनु कारण के हो त्यो हामीलाई थाहा भएन। उहाँहरू 2 वर्ष 3 वर्ष जतिसुकै सरकारसँग लडाइँ गर्नुहोस्, तर हामीलाई तलब चाहियो के, तलब चाहियो। सबै साथीहरू सबै यहाँ अहिले 4 पर्व भन्न पाएन के, त्यसै मात्रै थाहा छ हामीलाई।
तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा
त्यसै मैले यस हिसाबले भनेको कर्मचारी दमन नगर्नुहोस् के। तपाईँको बालबच्चा छ, तपाईँले पनि तलब चाहिन्छ, यो कुनैबाट आउँछ भने भन्नु केही छैन, तर हामीले तलब चाहियो नि।
सुन्नुहोस् न, तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा बालेनजीलाई कतिचोटि भेट्नुभयो?
भेट्नै दिनुहुन्न उहाँले, भेट्नै दिनुहुन्न।
अहिलेसम्म भेट्नु भएन?
कहिलेकाहीँ बाटोमा अगल तगल भेट्नुहुन्छ, दर्शन गर्छु होइन, त्यति हो।
एकचोटि पनि भेट्नु भएन? त्यो बाहेक अरू छैन।
छैन, हामीले यो कुरा गर्छ भनेको थिएँ। ल धन्यवाद है साथीहरू।
तपाईँको परिचय दिनुहोस् न,
3 महिना भयो, 3 महिना, अब 4 महिना टेक्दैछु।
तपाईँको परिचय दिनु एकछिन, तपाईँ कर्मचारी।
हजुर, म जब मालाकार, म नेपाल यातायात सोच्नु अध्यक्ष।